हर्क साम्पाङको त गुनासो पनि होला। पहिले मैले सहयोग गरेँ उहाँ डकेन्द्रसिंह थेगिमज्यूलाई एउटा
होइन, उहाँले मात्रै सहयोग गर्नु भएन, उहाँले भन्दा पनि त्यो 41 घटकले बढी सहयोग गर्नुभएको।
तपाईँको उदय सँगसँगै पहिचानको मुद्दा चाहिँ स्वभाव हो भन्ने कुराहरू पनि भइरहेछ। अब के हुन्छ यो पहिचानको मुद्दा चाहिँ के हुन्छ आगामी दिनहरू? तपाईँको नेतृत्व के भइसकेपछि?
त्यस्तो केही पनि छैन।
केही पनि छैन। राजनीतिक तयारी हुनु न।
प्रश्नहरू पछि उठाउनु
ल है, प्रश्नहरू पर्सि उठाउनु पर्ने भयो।
हर्कजी पनि त्यति बोलेको म सुन्दिनँ, तर उहाँको चाहिँ नि जो फलोवरहरू हुनुहुन्छ नि उहाँले त्यो बोलिराख्नु भएको छ। सानो कुराहरूमा रोइलो गर्नु हुँदैन कि।
जस्तो मैले बोल्देर चाहिँ 11,000 भोट आयो भनेर साम्पाङज्यूले नै भन्नुभयो।
होइन, त्यो त उहाँले बोल्नुभयो, उहाँ त बोल्ने त्यस्तै बोलिरहनुहुन्छ, त्यही बोलीले कहिलेकाहीँ विवादमा पर्नुहुन्छ होइन, त्यसलाई मैले अन्यथा ठानेको छुइनँ।
तपाईँको त्यति बेला कुरो भएन कि के हो? यता साम्पाङको पार्टी पनि खुलेको थियो, खुल्न चाहिँ खासमा
होइन, हामीले धेरै अगाडि बढिसकेका थियौँ।
अब चुनावी एकता केही न केही, अब चुनाव भइगयो भने के छ चुनावी एकता गर्ने अथवा त्यस्तो पार्टीले केही तपाईँहरूको रणनीति केही?
मैले अघि भने नि सहकार्य गर्नुपर्छ, सहकार्य गरेन भने उही पुरानै दलहरूको हाबी मुहाबी हुन्छ, उनीहरूकै हाबी हुन्छ, उनै शक्तिमा हुन्छन्।
हजुर,
नेतृत्वहरू चाहिँ कुलमानजी र हर्कजी नै देखिनु भएको छ र उहाँहरू चाहिँ मिल्नुपर्छ। उहाँहरू मिल्नुभयो र एउटै सहकार्य गरेर चुनाव लड्नुभयो भने मेची टु महाकाली यो कायापलट हुन्छ। होइन, अब आफ्नो आफ्नो दम्बले अगाडि बढ्नुभयो भने त्यो पनि हार्छ, ऊ पनि हार्छ, कुनै अर्थ रहँदैन।
त्यसको लागि एकता कार्यगत एकता के छ त्यस्तो हर्क साम्पाङसँग त्यो गर्ने भन्ने त्यस्तो?
होइन, अब यो हाम्रो त्यो चाहना हो होइन, हामी सबैको त्यो चाहना हो।
हजुर,
अहिलेसम्म जस्तो कुलमानजीले पनि त्यो भावना राख्नु पर्यो र हर्कजीले पनि त्यो भावना राख्नु पर्यो र चाहिँ अहिले सुरुवात नभए तापनि त्यो हामी सुरुवात गर्नेवाला छौँ।
अब जस्तो सर त अब एउटा पहिचानसँग एउटा लडिराख्नु भएको, पहिचानको मुद्दा दर्बिलो रूपमा उठाइराख्नु भएको थियो पूर्वमा, त्यो चाहिँ अब यो पार्टीमा आएपछि के हुन्छ भन्ने सबैको एउटा जिज्ञासा।
घोषणापत्रमा छ त क्लियर, त्यो चाहिँ नयाँ शक्तिहरूको बिचमा एक आपसमा मेलमिलाप भएन, आफू आफ्नो किसिमले चाहिँ आफूङ्गी ढङ्गले चाहिँ यिनीहरू चल्यो भने उही पुरानै दलहरू आउँछन्, सत्तामा जान्छन्।
पुरानै दलहरू आउँछ,
हैसियतको वडाध्यक्षको हैसियतले यहाँलाई ध्यान अभिवादन गर्न चाहन्छु। हामीले केही कुराहरू योभन्दा अगाडि पनि मन्त्रालयमा गएर यो हाई टेन्सनको विषयमा कुराहरू राखेका थियौँ।
हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू लगायत सबैलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहे र साथै कुलमानज्यूलाई धरानमा स्वागत पनि भन्न चाहन्छु। मैले अहिले राख्न गएको कुरा चाहिँ तिनवटा विषय छ।
हाम्रो उज्यालो नेपालका कुलमानज्यू यहाँ आउँदाखेरि हामी एकदम खुसीले पनि यहाँनिर एकदम बाँचिराखेका छौँ। यो धरानमा खानेपानीमा एकदमै ठुलो धाँधली एकदमै रकमी भइरहेको छ।
विषय बाँधीगारा 9 क खोपा 7 घरमाको जग्गा फुकुवा तथा सीमाङ्कन सम्बन्धमा।
र विषयवस्तुहरू त समस्याहरूको विषयमा त लगभग आइसकेको छ। सम्बोधन गर्नु पर्दैन भनेर भनिसक्नुभयो, म माफी चाहन्छु, हतार हतार पनि होला।
मन्त्रीका रूपमा परिचित हुन लाग्नुभएका कुलमान घिसिङज्यू प्रमुख अतिथि र त्यसै गरी पत्रकार साथीहरू, हामी धरानीहरू लामो समयदेखि यो धरानको अस्पतालको सन्दर्भका कुराहरूलाई लिएर पीडित हुँदै आइरहेका छौँ।
अब देशलाई परिवर्तन गर्ने समय आएको छ। देश परिवर्तन हुने समयमा, परिवर्तन गर्ने समयमा हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ।
नयाँ शक्तिहरू मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो। सहज रूपमा जित्छन् पुरानैले भन्ने छ।
त्यो सही कुरा हो उहाँले भन्न खोज्नु भएको। यो जेनजी आन्दोलन र विद्रोहपछि जुन किसिमको मुलुकमा राजनीतिक परिवर्तन भएको छ र धेरै यहाँ नयाँ शक्तिहरू जन्मिराखेका छ, नयाँ पार्टीहरू होइन, ती नयाँ पार्टीहरूले चाहिँ नि जेनजीहरूको इच्छा, मर्म र भावना अनुरूप अगाडि बढ्नुपर्छ र उनीहरूले चाहिँ नि एउटाले अर्काको खुट्टा तान्ने होइन।
हजुर हजुर,
कसरी चाहिँ किन जेनजीहरूले यो आमूल परिवर्तन गरेछ त्यसलाई आत्मसात गरेर लैजानको निमित्त एक आपसमा मिलेर जानुपर्छ। यदि यिनीहरू चाहिँ नयाँ शक्तिहरूको बिचमा एक आपसमा मेलमिलाप भएन, आफू आफ्नो किसिमले चाहिँ आफुङ्गी ढङ्गले चाहिँ यिनीहरू चल्यो भने उही पुरानै शक्तिहरूको हालीमुहाली हुन्छ, पुरानै शक्तिहरू शक्तिमा आउँछ, पुरानै दलहरू आउँछन्, सत्तामा जान्छन्, अनि देश जस्ताको तस्तै अवस्थामा रहन्छ।
पुरानै दलहरू आउँछ।
त्यो नयाँ मिल्नु पर्यो, नयाँ मिल्नु पर्यो, त्यो बाझ्ने होइन, झगडा गर्ने होइन, त्यो हो भन्न हामीले खोजेको।
अहिले
र त्यो भूमिकामा चाहिँ जस्तो मेरो पनि एउटा ठुलो भूमिका रहन्छ। जस्तो अहिले मूल रूपमा शक्ति देखिएको एउटा देशभक्त पार्टी अथवा नेतृत्वहरू चाहिँ कुलमानजी र हर्कजी नै देखिनु भएको छ र उहाँहरू चाहिँ मिल्नुपर्छ। उहाँहरू मिल्नुभयो र एउटै सहकार्य गरेर चुनाव लड्नुभयो भने मेची टु महाकाली यो कायापलट हुन्छ। होइन, अब आफ्नो आफ्नो दम्बले अगाडि बढ्नु भने त्यो पनि हार्छ, ऊ पनि हार्छ, कुनै अर्थ रहँदैन।
त्यसको लागि एकता कार्यगत एकता के छ त्यस्तो हर्क साम्पाङसँग त्यो गर्ने भन्ने त्यस्तो?
होइन, अब यो हाम्रो त्यो चाहना हो होइन, हामी सबैको त्यो चाहना हो।
हजुर।
अहिलेसम्म जस्तो कुलमानजीले पनि त्यो भावना राख्नु पर्यो र हर्कजीले पनि त्यो भावना राख्नु पर्यो र कसरी हो त्यो मिलेर जानुपर्छ भन्ने हिसाबमा उहाँहरू जानुपर्छ। र त्यो कुराको चाहिँ अहिले सुरुवात नभए तापनि त्यो हामी सुरुवात गर्नेवाला छौँ।
अब जस्तो सर त अब पहिचानको मुद्दा दर्बिलो रूपमा उठाइराख्नु भएको थियो पूर्वमा, त्यो चाहिँ अब यो पार्टीमा आएपछि के हुन्छ भन्ने सबैको एउटा जिज्ञासा छ।
घोषणापत्रमा छ त क्लियर होइन, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिकता, धर्मनिरपेक्षता, बहुसांस्कृतिकतावाद, यो भित्र सबै पहिचान हुन्छ। भोलि पनि ती सबैको पहिचानलाई सम्बोधन गर्नुपर्छ भन्ने होइन। हिजो त म स्वतन्त्र भएँ होइन, जस्तो कोशी नाम विरुद्धको आन्दोलनमा हामी थियौँ। हिजो अरू पार्टी पनि त थिए नि, जस्तो जसपा थियो, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च थियो, कुमारजीको पार्टी होइन, नेपाल जनमुक्ति पार्टी थियो होइन, अरू जस्तो काङ्ग्रेस एमालेका पनि कतिपय चाहिँ कार्यकर्ताले हामीलाई सहयोग गर्नुभएको थियो। यो त हराउँदैन। जबसम्म यो मुलुकमा सबैको पहिचानलाई सम्बोधन गरिँदैन तबसम्म जुनसुकै पार्टी होस्, हर्कजीले जस्तो सुकै पार्टी ल्याउन्, कुलमानजीले जस्तो सुकै पार्टी ल्याउन्, तर त्यो चाहिँ नेपालको जुन किसिमको एउटा विशिष्टता छ नि, हो त्यो विशिष्टतालाई सम्बोधन गर्न सकेन भने त्यसको कुनै अर्थ हुँदैन। र त्यो पहिचानको आन्दोलन, पहिचानको कुरा यो चाहिँ कहिले पनि मासिँदैन। हामी जहाँ जान्छौँ त्यहाँ त्यो कुरा उठाइरहन्छ।
पहिले मैले सहयोग गरेँ उहाँ डकेन्द्रसिंह थेगिमज्यूलाई, पहिले अब हर्क साम्पाङको त्यो गुनासो पनि होला एउटा।
होइन, उहाँले मात्रै सहयोग गर्नु भएन, उहाँले भन्दा पनि त्यो 41 घटकले बढी सहयोग गर्नुभएको छ। 2079 फागुन 17देखि हामीले सहकार्य गरिराखेका छौँ। उहाँले त अन्तिममा 2081 वैशाख 15 गते 80 79 80 वैशाख 15 गतेको उपचुनावमा उहाँलाई सहयोग गर्नुभएको, हामीले अतिथि बोलाएको हौँ। उहाँले मात्रै होइन, थुप्रै साथीहरूले आएर सहयोग गर्नुभएको छ, बोलिदिनु भएको छ होइन। तर उहाँहरूको बुझाइ मैले खासमा हर्कजी पनि त्यति बोलेको म सुन्दिनँ, तर उहाँको चाहिँ नि जो फलोवरहरू हुनुहुन्छ नि उहाँले त्यो बोलिराख्नु भएको छ। त्यसो त मलाई कसले 41वटा घटकहरू सानातिना राजनीतिक पार्टीहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले मलाई भरपुर सहयोग गर्नुभएको। जसपाले त झनै आफ्नो पार्टीको उम्मेदवारलाई ब्याक गरेर पनि सहयोग गरेको छ। अब मैले के भन्थेँ होइन, तर यस्तो सानो कुराहरूमा रोइलो गर्नु हुँदैन के, अझै सहकार्य गर्न सकिन्छ, अझै पनि मिलेर जान सकिन्छ, किनभने हाम्रो मिलन बिन्दु त टुङ्गिएको होइन नि त।
जस्तो मैले बोल्देर चाहिँ 11,000 भोट आयो भनेर साम्पाङज्यूले नै भन्नुभयो।
होइन, त्यो त उहाँले बोल्नुभयो, उहाँ त बोल्ने त्यस्तै बोलिरहनुहुन्छ, त्यही बोलीले कहिलेकाहीँ विवादमा पर्नुहुन्छ होइन, त्यसलाई मैले अन्यथा ठानेको छुइनँ। मैले अघि भने नि त 41वटा घटक थिए, तिनीहरूको अवमूल्यन त गर्नु भएन नि त, अवमूल्यन गर्नुभयो त भएन नि।
खासमा
त्यसो हुनाले त्यो उहाँको कुरा हो। त्यो र त्यो त्यसो गरेर अरू घटकहरू सँगसँगै त्यत्रो लामो समयसम्म लड्ने सहकार्य गर्ने पार्टीहरू, त्यो सङ्घ संस्थाहरूलाई हामीले त्यसरी अवमूल्यन गर्नु हुँदैन।
जस्तो तपाईँको त्यति बेला कुरो भएन कि के हो, यता साम्पाङको पार्टी पनि खुलेको थियो, खोल्न चाहिँ खासमा
होइन, हामीले धेरै अगाडि बढिसकेका थियौँ।
साम्पाङले खोल्नुभन्दा अगाडि
मैले उहाँसँग सहकार्य गर्न खोजेका हौँ, कुरो उठाएको हो।
तर पनि उहाँको पार्टी खोल्ने कुरा चाहिँ खासै आएको थिएन र मलाई त्यो श्रम संस्कृति पार्टी उहाँको हुन्छ खुल्छ भन्ने पनि थाहा थिएन। तर हामी त यता पार्टी खोल्ने कुरामा त धेरै जनमुक्ति पार्टीसँग, पहिचानवादी मोर्चासँग, तपाईँको चाहिँ यता नागरिक उन्मुक्ति पार्टी पूर्वकाहरूसँग अनि अन्य सानातिना दलहरूसँग त पहिलादेखि हाम्रो त बात संवाद भइराखेको थियो नि त।
सहकारी
त्यसले गर्दाखेरि म धेरै अगाडि बढिसकेको थिएँ। अनि उहाँले फेरि अर्को कुरा के पनि भयो भने उहाँले पार्टी खोल्दा मलाई बोलाउनु पनि भएन, मसँग सल्लाह पनि लिनु भएन। मैले त सल्लाह त लिनै खोजेको, अनि किन त्यो त्यत्रो रहिलो गर्ने?
सरले पनि एकचोटि भन्नु भएन, उहाँले पनि एकचोटि
होइन, मैले भने मसँग प्रमाण छ।
पार्टी
मसँग जुन सहकार्य गरेर संयुक्त पहिचानवादी मोर्चा भनेर 4 घटकको सही गरेर तपाईँको 2081 साल जेठ 1 गतेको उहाँको इलामको कार्यक्रममा मैले सम्मान गरेको छु। त्यही दिनै उहाँ चारवटा घटकसँग बसेर उहाँलाई सबै कुरा गरेको छु। तर उहाँले त्यसलाई सिरियसली लिनु भएन, सायद पार्टी खोल्ने विचार थिएन कि। अनि बिचमा पनि मैले धेरै सम्पर्क गरेँ, तर उहाँसँग सम्पर्क हुन नसक्ने। त्यसो भएपछि अब अन्तिममा उहाँले चाहिँ धेरै हाम्रो चाहिँ अगाडि बढिसकेपछि उहाँले पार्टी खोल्नुभयो। पार्टी खोल्न आउँदा पनि मसँग सम्पर्क पनि गर्नु भएन, मैले सम्पर्क खोज्दा फोन पनि सम्पर्क उठाएन भनेपछि उहाँले त्यो यस्तो गुनासो मसँग गर्ने हुँदैन, त्यो गर्नु हुन्छ कसैले भने त्यो चाहिँ त्यो मूर्खताभन्दा
जस्तो अब चुनावी एकता केही न केही अब चुनाव भइगयो भने के छ चुनावी एकता गर्ने अथवा त्यस्तो पार्टीले केही तपाईँहरूको रणनीति केही हजुर
मैले अघि भने नि सहकार्य गर्नुपर्छ। सहकार्य गरेन भने उही पुरानै दलहरूको हाबी मुहाबी हुन्छ, उनीहरूकै हाबी हुन्छ, उनी शक्तिमा आउँछन् अनि जस्ताको तस्तै हुन्छ।
को को मिल्नुपर्छ भनेर तपाईँहरूले सिना नयाँ
नयाँ नयाँ शक्तिको रूपमा उठाएका छन्, जसले चाहिँ जेन्जीको भावना अनुरूप अब मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउँछौँ, मुलुकमा चाहिँ सुशासन ल्याउँछौँ, शान्ति र समृद्धि ल्याउँछौँ, विभेदको अन्त्य गर्छौँ, जो यस्ता मुद्दाहरू लिएर आउनु भएको छ नि, ती मुद्दा लिएर आउनेहरू चाहिँ एक हुनुपर्छ भन्ने नै।
अब जस्तो यो उज्यालो नेपाल पार्टी यसको चाहिँ के छ, तपाईँहरूले यसो गर्छौँ भन्ने के
हामीले त घोषणापत्र ल्याइसकेका छौँ त।
जस्तो के छ त्यसबारे थोरै संक्षेपमा भन्दाखेरि?
अब मुलुकमा शान्ति समृद्धि होइन, विकास, के अरे शून्य भ्रष्टाचार, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता, बहुसांस्कृतिकतावाद होइन, पहिचानको कुरा उठाउनेले त्यसैले सम्बोधन गर्छ।
हजुर
समावेशी समानुपातिक सङ्घीयता पहिचानै त्यही हो होइन। अब त्यो बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ र त्यो कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने, सामुदायिक समाजवादको कुराहरू अगाडि बढाएर लैजाने ती कुराहरू नै यो चाहिँ उज्यालो नेपाल पार्टीको धारणा रहेको छ। हामीले त्यो पार्टीले चाहिँ त्यो घोषणापत्र ल्याइसकेको छ।
जस्तो अहिले तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीको, अब चुनाव लड्दाखेरि इलामबाटै लड्ने त होला कि के छ सर?
होइन, अब चुनाव लड्दा इलामबाटै हो, अन्यत्रबाट त लड्ने होइन।
हजुर
तर पनि अबको पुस्ता, जेनजी पुस्ताले जसरी यहाँ परिवर्तन ल्यायो, त्यो परिवर्तनलाई आत्मसात गर्ने जेनजी समूहले नै नेतृत्व गर्नुपर्छ, नेतृत्वमा आउनुपर्छ, लड्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
हजुर
मैले पहिला पनि चुनाव लड्ने मेरो इच्छा आशय थिएन। चुनाव लडेर यहाँ सांसद भएर मन्त्री बन्नुपर्छ भन्ने पनि मेरो आशय होइन। तर जसरी भए पनि यो देशलाई एउटा विकास दिनुपर्छ होइन, देशमा एउटा समृद्धि ल्याउनुपर्छ, सबै खाले चाहिँ धर्म संस्कृति परम्पराहरू बिचमा चाहिँ विभेद गरिनु हुँदैन, सबैको सम्मान पहिचानको सम्बोधन गरिनुपर्छ भन्ने चाहिँ मेरो विचार।
जस्तो कुलमान सर चाहिँ उठ्दाखेरि के छ उहाँको चर्चा काठमाडौँ तिनतिर पनि देखिन्छ नि,
उहाँ त अब लोकप्रिय एउटा पोलिटिकल सेलिब्रिटी हो, उहाँलाई मेरो विचारमा जहीँबाट उठ्नु भए पनि जित्नुहुन्छ।
काठमाडौँ तिनको चाहिँ चर्चा छ।
काठमाडौँ अब चर्चा आएको छ, त्यहाँ चाहिँ अब आफ्नो ठाउँ क्षेत्र पनि पर्यो, सायद उहाँको त्यहीँबाट नै उम्मेदवारी होला।
हजुर
तर अब जनताको पनि कुरा आउँछ, यहाँ आएर लडिदिनुहोस् भन्ने पनि हुनसक्छ है, किनभने उहाँ त अब एउटा उज्यालो नेपालको नायक एउटा व्यक्तित्व हुनुहुन्छ, कहीँबाट पनि उहाँको स्थान हुन्छ।
जस्तो अघि उहाँले के पनि भन्नुभयो भने अब नेपालमा उथल पुथल ल्याउँछौँ एउटा त्यो किसिमको पनि भन्नुभयो भएको छ तपाईँहरूले,
त्यो उथल पुथल भनेको सकारात्मक कुरा हो। त्यो चाहिँ यहाँ अशान्ति या चाहिँ त्यो त्यस्तो खालको होइन, त्यो चाहिँ देशमा कायापलट हुन्छ।
होइन? सकारात्मक हो।
जस्तो विशेष गरेर नेपालमा बिजुली र यहाँको चाहिँ जलस्रोतलाई मात्रै उपयोग गर्न सकियो भने सबै कुरा यहाँ हुन सक्छ, यहाँ सबै थोक हुन सक्छ। हिजो त्यत्रो लामो समयसम्म देशलाई त ठगेर राखेको रहेछ नि त, भ्रष्टाचार भइरहेको रहेछ नि त। त्यत्रो वर्षायाममा पनि पानी नपुग्ने, 18 घन्टा 20 घन्टा लोड सेडिङ हुनु भनेको त नेपाली जनता कति धेरै हामी ठगिएका रहेछौँ होइन। तर अहिले कति राम्रो छ त होइन। अहिले के अरे वर्षमा अरबौँ रुपियाँको चाहिँ आफ्नो देशमा पुगेर बाहिर देशमा हामीले खपत गरिराखेका छौँ। अब यसको क्षमता अरू बढी बढाउन सक्छ र यो नयाँ शक्तिलाई, नयाँ पार्टीहरूलाई जिताउनु भयो भने, जनताहरूले जिताए भने यो देशमा 8-10 वर्षमा चाहिँ एउटा कायापलट गर्न सकिन्छ भन्ने उहाँको मेरो धारणा हो।
ल हवस् सर, डकेन्द्र सर, हवस्।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो केन्द्रीय सदस्य।
वास्तवमा यो कार्यक्रम आयोजना विशेष गरेर धरानमा रहनुभएका र धरानको विकासको लागि र समृद्धिको लागि चासो राख्नुहुने सरोकारवालाहरूको टिमलाई बोलाएर एउटा भेटघाट अन्तर्क्रिया कार्यक्रम राखौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको हो। र यसमा धेरै माननीय मन्त्रीज्यू आउँदाखेरि धेरै टिमले समय माग्नु भएको थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि संयुक्त यो हलमा गरौँ भन्ने हिसाबले पनि यो कार्यक्रम आयोजना भएको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने विशेष रूपमा व्यवस्थापकको रूपमा बढी भूमिका खेल्नुहुने हाम्रो सुधार नेपालका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरानको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि थुप्रै पाटोहरू छन् कि धेरै अघिदेखि यहाँ जनताले शास्ति भोगिरहेको केही समस्याहरूको बारेमा म माननीयको अगाडि राख्न चाहन्छु। किनभने अहिले यो देशको महत्त्वपूर्ण मन्त्रालय, त्यो पनि सम्बन्धित मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। तर समय छोटो छ, छोटो समय भए पनि कम्तीमा गर्न सक्ने कार्यहरू यी सम्बन्धित म केही पोइन्टहरू टिप्न चाहन्छु र भरे यो हलमा फेरि अरू थुप्रै साथीहरूले पनि माग पत्र लिएर आएको छ, त्यो यस पछाडि उहाँले राख्नु नै हुनेछ। तर छोटकरी यो कार्यक्रमको स्वागत र औचित्यको सवालमा चाहिँ यहाँ के के हाम्रो धरानमा चाहिँ मूलभूत समस्याहरू रहेका छन् भन्दाखेरि पूर्वकै एउटा नामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि त्यहाँ हामीलाई भवन निर्माणका कुराहरू आएको छ, त्यहाँ शवदाह अर्थात् मर्चरीले सुधारको कुराहरू छ, फार्मेसीले सुधार गर्नुपर्ने आवश्यकता छ र त्यहाँ चाहिँ भिडियो एक्सरे गर्नको लागि नि हामीले चाहिँ 15 दिन पर्खिनुपर्ने स्थितिहरू छ। यसको लागि चाहिँ हाम्रो मन्त्रीज्यूले माननीयज्यूले अवलोकन गरेर त्यो सवालमा बोलिदिनु भने सहज हुन्छ भन्ने लाग्छ। त्यस्तै गरेर अघि पनि कुरा उठेको छ, धरान 15मा 33 केभी हाइटेन्सनले धेरै क्षति भएको छ, मानवीय क्षतिहरू भइरहेको छ। त्यसलाई अन्यन्त्र सार्नको लागि पनि हामी त्यो एउटा समस्याको रूपमा मन्त्रीज्यूलाई हामी सुनाउन चाहन्छौँ। र अर्को कुरा यही 8मा अहिले हाम्रो समाज के अरे सुधार नेपालबाट पनि आउनेछ यहाँका समस्याहरूको बारेमा, यहाँ केही होम पाइपका कुराहरू छ होइन। त्यस्तै गरेर सर्दु जलधार समस्या, जहाँ कि घरहरू 4-5 तलको घरहरू बनेको छ, न बेच्न मिल्छ न लोन खान मिल्छ, तर नेपाल सरकारले रोक्का गरेर राखेको छ। यो हटाउनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा धरान लेउती सुरुङ मार्ग बहुउद्देश्य आयोजना, किनभने त्यहाँ चाहिँ हामी यहाँदेखि 10 मिनटमा पुगिने एउटा सुरुङ मार्ग बनायौँ भने हामी 10 मिनटमा मूलघाट निस्कन सक्छौँ। 5-7 किलोमिटरको एउटा पहिले अध्ययन भएको छ, त्यहाँबाट हामीले सुरुङ मार्ग बनायौँ भने त्यो भेटाबाट घुम्दै नपर्ने, 1 घन्टा नलाग्ने धेरै पेट्रोल हामीसँग जोगिन्छ भने सुरुङ मार्गबाट बाटो पनि भयो, खानेपानी पनि भयो, ऊर्जा पनि हुन सक्छ र त्यसले चाहिँ विभिन्न सिँचाइको कामहरू पनि र जल पर्यटनको विकासहरू पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो भौतिकसँग सम्बन्धित रहेको हुनाले यसमा पनि हामी मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। अर्को कुरा चाहिँ हाम्रो 4 लाइनको बाटो अझ पनि बनेको छैन। यहाँ जङ्गलसम्म आएको छ, अघि मन्त्रीजीले हेर्नु होला, त्यहाँदेखि माथि बढ्न सकेका छैन। के कुराले रोकिएको छ यो सवाल पनि हामी उठान गर्न चाहन्छौँ। अर्को कुरा यहाँ सुकुम्बासी समस्याहरू छ। अर्को कुरा होम स्टे एयरपोर्टको कुरा, हामीले एयरपोर्टको आवाज उठाएछौँ, केमा सुधार गर्नुपर्ने, या हामी लोकेसन चेन्ज गर्नुपर्ने हो कि के सुधार गर्नुपर्ने हो। आज मन्त्रीज्यू आउनको लागि यहाँ 2-2.5 घन्टासम्म चाहिँ के अरे हुसुकै कारणले गर्दाखेरि समस्याहरू आएको छ। विराटनगरबाट हामी काठमाडौँ जाने क्रममा धेरै शास्ति यहाँ हामी जनताहरूले भोगिरहेका छौँ, तर धरानमा कहिले पनि हुसु लाग्दैन। यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट बन्यो भने चाहिँ यहाँबाट चाहिँ माथि धनकुटादेखि यहाँ पहाडी जिल्लाकालाई पनि यहाँ समेटेर चाहिँ हामीले त्यो एयरपोर्टले चाहिँ धेरै सेवा पाउने कुराहरू पनि जानकारी गराउन चाहन्छु। अर्को कुरा शिक्षा र पर्यटनमा सुधार, सहकारीको ठुलो समस्या छ। यहाँ हजारौँ यहाँ लुटिएको छन्। त्यो सहकारी समस्याले कसरी हामी समाधान गर्ने, कम्तीमा यी कुराहरू मन्त्रीमण्डलमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ चौरार सडक विस्तार काम चाहिँ यो विमानदेखि पूर्व काँकरभित्तासम्म जोडिने बाटो हो। अहिले यो केराबारीदेखि उता काम तीव्र रूपमा बढ्न सकेका छैन मरौको केराबारी। त्यहाँका अहिले साथीहरू पनि आउनु भएको छ, मैले निमन्त्रणा गरेका थिएँ। यो बाटोलाई पनि चुस्त दुरुस्त बनाउन, छिटो काम सुचारू गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ भाषा संस्कृतिको विकास, जहाँ चाहिँ बहुभाषिक एवं बहुसांस्कृतिक भवन निर्माण, बहुजातीय सङ्ग्रहालय पूर्णता, सुविधा सम्पन्न प्रादेशिक थिएटर अर्थात् रङ्गमञ्च निर्माणका कुराहरू पनि हामी यहाँ उठान गर्न चाहन्छौँ। अर्को कुरा विजयपुर दरबार परिषद क्षेत्र संरक्षण र पुनर्निर्माणका लागि बृहत परियोजना निर्माण। अर्को लागु औषध र दुर्व्यसन फँसेका युवाहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना केन्द्र निर्माण। अर्को धरान 15मा रहेको क्रिकेट रङ्गशालालाई स्तरोन्नति गर्न र अर्को धरान रङ्गशालामा थप प्याराफिट निर्माण, स्थायी प्लट लाइनको व्यवस्था गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ भने अर्को रोजगार केन्द्र चाहिँ धरानमा एउटा निर्माण गर्न सक्यौँ भने बेरोजगारले रोजगारको लागि एउटा हामीले चाहिँ धेरै धराने बेरोजगारीहरूलाई चाहिँ जनतालाई चाहिँ हामी रोजगार दिन सक्छौँ या यो धरानभन्दा बाहिरका रोजगार निर्माण गर्न सक्छौँ भन्ने कुराहरू मैले मूलभूत धरानका समस्याहरूलाई मैले यहाँ उठान गरेँ। यो मेरो व्यक्तिगत होइन, यो समग्र धराने बुवाआमा, दाजुभाइ दिदीबहिनी अर्थात् धराने जनताहरूको समस्या हो र योसँग सम्बन्धित सवालहरूमा पनि मैले यो चुरेवारसँग जोडिएको बाटोको स्मृतिको कुराहरू मैले उठाएँ र यो सँगै 8-10वटा मागपत्रहरू आएको हुनसक्छ, यस पछाडि उहाँले राख्नुहुनेछ र मन्त्रीज्यूको हामीले केही कुराहरू सुनिसकेपछि हामी फेरि थुप्रै भेटघाट छ। जस्तै हामीले भिसीसँग हिजो समय मागेका थियौँ हामीले घोपा क्याम्प होइन सुधारको लागि, सँगै हामीले चाहिँ यो जहाँ जहाँ समस्याहरू छ, जलधारको समस्या, यहाँ पुलको समस्या, अनि त्यो हाई टेन्सनलाई चाहिँ हामीले मन्त्रीज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र मात्र नभएर फिल्डमै गएर हामीले देखाउन सकेको खण्डमा चाहिँ अझ हाम्रो माननीय मन्त्रीज्यूको अझ फिल्डमै गएर हेर्नुभयो भने चाहिँ मस्तिष्कमा पुगेर त्यो क्षेत्रलाई चाहिँ धरानलाई सहयोग गर्नुहुनेछ र उहाँको समयावधि जति रहन्छ त्यो समयावधिमा चाहिँ हामी धरानेवासीलाई केही चाहिँ दिएर जानुहुनेछ। हामीले जति उठान गरेका सबै विषयहरू तत्कालै गर्न सक्नुहुन्न, हामीले थाहा छ, किनभने फागुन 21 पछाडि फेरि चुनाव आउँदैछ। चुनाव पछाडि पनि फेरि माननीय मन्त्रीज्यू पुर्याउन सक्यौँ या के हो उहाँको त्यो आफै भन्नुहोला, तर राम्रा हामीलाई छानेर जान सक्यौँ भने देश बन्ने रहेछ भन्ने उदाहरण उहाँले देखाइसक्नु भएको छ। त्यत्रो 18 घन्टे लोड सेटिङ जहाँ चाहिँ त्यो बेला विद्युत प्राधिकरण चाहिँ अर्बौं ऋणमा थियो भने उहाँ आउने साथ निर्देशक भएर आउन साथ अर्बौं मुनाफामा लानुभएको हामीले देखिरहेका छौँ। त्यसै गरी 22 अर्बभन्दा बढी जुन विद्युत बक्यौता कुनै मन्त्रीले उठाउन साहस गरेको थिएन, तर कम्ती पनि हाम्रो माननीय कुलमान मन्त्रीज्यूले चाहिँ अहिले लामबद्ध रूपमा लगाइराख्नु भएको छ र सँगै ठुल्ठुला मन्त्री भएर पनि परिवर्तनका कामहरू गरिराखेको हुनाले तपाईँसँग धराने जनताले आशा गरेको छ र हामी आशा गर्दछौँ। र यी कुराहरू राख्दै फेरि पनि अरू साथीहरूले पनि यहाँ मागपत्र राख्ने मैले कुरा गरिसकेँ र अन्तमा हाम्रो आजको सभापति मुना चन्द्र राईज्यूले पनि आफ्नो कुराहरू राखेर यो कार्यक्रम विसर्जन गर्नु।
8को जनप्रतिनिधिको हैसियतको वडाध्यक्षको हैसियतको यहाँलाई ध्यान अभिवादन गर्न चाहन्छु। हामीले केही कुराहरू योभन्दा अगाडि पनि मन्त्रालयमा गएर यो हाई टेन्सनको विषयमा कुराहरू राखेका थियौँ र माननीय मन्त्रीज्यूलाई नै त्यतिखेर निर्देशनको महानिर्देशालयको जुन चाहिँ मन्त्रालय चलाउँदाखेरि केही कुराहरू लगेर हाई टेन्सनको राखेका थियौँ। तर आज प्रत्यक्ष उहाँसँग हामीले यहाँ जमर्को गरेर आज यो विषयवस्तुलाई हाम्रो यो दुईटा वार्ड अति नै महत्त्वपूर्णको जोखिमको रहेको हुनाले न अहिलेसम्म घर बनिएको छ, न अहिलेसम्म तपाईँको यसको केही कुराहरूको यहाँका बासिन्दाले यसको लागि केही आधार पाउनु भएको छ। त्यस कारणले यो धरान तीन गुने औद्योगिक क्षेत्रदेखिको धनकुटासम्म जाने जुन 11,000 यो केबीको चाहिँ जुन चाहिँ प्रसारण लाइन छ त्यो अति महत्त्वपूर्ण जोखिम घर घरमा खेर गएको छ। त्यस कारण हामीले त्यसलाई चाहिँ जति सक्दो आज हामीले यहाँ यो पत्र बुझाउँदैछौँ। यो जुन चाहिँ हामीलाई परेको पिरमार्का दुईटा 19 र 8लाई हामीलाई परेको पिरमार्का हामी दुईजना जनप्रतिनिधि आदरणीय मेरा बहिनी झुमा बहिनी 19को वडा सदस्य हुनुहुन्छ भने म आफै धरान 8को हैसियतले वडा अध्यक्ष आएको छु बुझाउनको लागि। यहाँ चाहिँ सहज वातावरण बनोस् भनेर मन्त्रीज्यूसँग चाहिँ यो हामीले अपिल गरेका छौँ। यहाँ धेरै धरान 8का जनता र 19का जनताहरूले यो आज के हुन्छ भन्ने कुराहरू उहाँहरूको हाइटेन्सनको विषयमा आउनु भएको छ र यहाँ मन्त्रीज्यूलाई म छोटो मन्तव्य यहीँ समाप्त गरेर बुझाउँछु। हवस्, धन्यवाद।
म धन्यवाद दिन चाहन्छु धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई र
यस कार्यक्रमका अध्यक्षज्यू।
हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू लगायत सबैलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहे र साथै कुलमानज्यूलाई धरानमा स्वागत पनि भन्न चाहन्छु। मैले अहिले राख्न गएको कुरा चाहिँ तिनवटा विषय छ। हुन त सबै साथीहरूले आफ्ना गुनासोहरू धरानको एउटै सिमिलरी मुद्दाहरू आइसकेको छ। विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एकमुष्ट कुरा राख्न चाहे। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धराने जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क धितोमा राखेर छोराछोरी पढाउँ भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यस्तै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धराने जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ। हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन ढुवाङ्गे पुल, त्यो तीन ढुवाङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फलो भयो, के प्रगति भयो, हाम्रो माग चाहिँ के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी ठेकेदार कम्पनीलाई को लाइसेन्स खारिज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भनेर जानकारी गराउँदै थोरै समय लिन चाहे। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय।
तामाङज्यूलाई।
र विषयवस्तुहरू त समस्याहरूको विषयमा त लगभग आइसकेको छ। सम्बोधन गर्नु पर्दैन भनेर भनिसक्नुभयो, म माफी चाहन्छु, हतार हतार पनि होला। र 11 केबी 33 केबीको कुराहरू आइसक्यो। र यहाँ सबैभन्दा समस्या भनेको मैले देखेको पानमारा फिडर्स र औद्योगिक फिडरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखिएका छौँ। र 4 र 5 जोड्ने खहरे खोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो। र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4 को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडिएको छ। त्यसलाई कुनै कालोपत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान 8को समस्या चाहिँ धरान 8को चाहिँ जुन छ त्यो पहिले होम पाइप राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारबाही होस्, या त अब सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन, सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो साहसिलो जुन नडराउने जोस जाँगर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ, उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद राजेश खिमदुङज्यूलाई। र
मन्त्रीका रूपमा परिचित हुन लाग्नुभएका कुलमान घिसिङज्यू प्रमुख अतिथि र त्यसै गरी पत्रकार साथीहरू र उज्यालो नेपाल हेर्न आउनुभएका तमाम उपस्थित जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा ज्वजलपा नमस्कार। हामी धरानीहरू लामो समयदेखि यो धरानको अस्पतालको सन्दर्भका कुराहरूलाई लिएर पीडित हुँदै आइरहेका छौँ। जबकि 1990 सालमा धरानका मानिसहरूलाई उपचारको सेवा दिलाउनको निम्ति धरानको छाता चोक मास्तिरपट्टि धरान अस्पतालको निर्माण भएको थियो र त्यो अस्पताललाई निरन्तर रूपमा अगाडि बढाउने र विकास गर्नुपर्ने सवालका कुराहरूलाई पछिल्लो क्रममा बीपीकेआइएचएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेर त्यसलाई निस्तेज बनाउने र अहिले हामी धरानी जनताहरूलाई निरही बनाउने अवस्थामा आइपुगेको छ। र 2082 साल असार 32 गते आएको बिमा बोर्डको पत्रले जब हाम्रो स्वास्थ्य बिमाको सेवाका कुराहरूलाई अब सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान नपाइने, सेवा नपाइने भन्ने खालको कुरा प्रथम सेवा बिन्दुको रूपमा अब नरहने भन्ने कुरो भइसके पछाडि असोज मसान्तदेखि हामी कहाँ जाने भनेर विचलित भएका थियौँ र विचलित भएको अवस्थामा हामीले सडकमा आन्दोलन गर्नेदेखि लिएर बीपीकेआइएचएसमा धरना दिने सम्मका कार्यक्रमहरू हामी तपाईँहरूले गरिरहेका थियौँ। र त्यस बीचमा बिमा बोर्डले फेरि पछिल्लो क्रममा त्यो अवधिलाई बढाएर अहिले पुस मसान्तसम्म प्रथम सेवा बिन्दुको समेत उपचार त्यहाँबाट पाइने भनेर अहिले दिइरहेको अवस्था छ। तर अबको 45 दिनपछि धराने जनताहरूले स्वास्थ्य उपचारको निम्ति प्रथम सेवा बिन्दुको सेवा लिनको निम्ति अब नजिकका नगरपालिकाहरूमा, नजिकका उपमहानगरपालिकाहरूमा, नजिकका गाउँपालिकाहरूका स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जानुपर्ने अवस्था आएको छ।
हामी यहाँ धरानीहरू हामी के आग्रह गर्न चाहन्छौँ भने माननीय मन्त्री कुलमानज्यू मार्फत हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी जो धरानको चेली हुनुहुन्छ, उहाँ हामी धरानका माइती हौँ। उहाँको निम्ति हामी माइतीहरू अहिले स्वास्थ्य उपचारको सवालमा अहिले कठिनाई भोगिने अवस्थाहरूमा गुज्रिरहेका छौँ र हाम्रो आफ्नै स्वामित्वमा रहेका धरान अस्पतालको सम्पत्तिहरू पनि विभिन्न जालझेलहरू गरेर बीपीकेएचएसलाई हस्तान्तरण गर्ने काम 2074 सालमा गरियो र अहिले धरान अस्पतालका निम्ति छुट्टै जमिन खोज्ने काम, धरान अस्पताल सञ्चालनका निम्ति समस्या भएको कुराहरू राख्ने कामहरू भइरहेको छ। धरान अस्पतालको सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले स्वास्थ्य सेवाका निम्ति हामीलाई अब धरानमै प्रथम सेवा बिन्दु हुने गरी त्यो अस्पताल निर्माण गरियोस्, स्थापना गरियोस् भन्ने माग राख्नको निम्ति यहाँ म उपस्थित भएको छु। र म धराने जनताको तर्फबाट के आग्रह गर्न र माग गर्न लागिरहेको भने यो ज्ञापन पत्र मार्फत प्रधानमन्त्री सुशीला कोइरालाज्यू कार्कीज्यूको माइती धरानमा यो समस्याको सवाल उहाँले बुझिदिनु होला भनेर हामी मन्त्री कुलमान घिसिङज्यू मार्फत आग्रह गर्न लागिरहेका छौँ। र धरानमा यो पुस मसान्तबाट धराने जनताहरूले जो स्वास्थ्य बिमामा आबद्ध हुनुभएका 1,50,000 भन्दा बढी छन्, उनीहरूले यो पुस मसान्तबाट अब स्वास्थ्य सेवा लिनको निम्ति अन्य ठाउँमा जानुपर्ने, अन्य ठाउँबाट सिफारिस ल्याउनु पर्ने र सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि उपचार नपाइने अवस्था छ। त्यसको अन्त्य गरियोस् र अस्पताल निर्माण नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै बिमाको सेवा निरन्तर गरियोस्, निरन्तर दिइयोस् भन्ने माग राख्न चाहन्छौँ। यो सवालमा र धरानमा सरकारी सुविधायुक्त सरकारी तहको अस्पताल, सुविधा सम्पन्न अस्पताल निर्माण गरियोस् भन्ने माग पनि राख्न चाहन्छौँ। र म धराने जनताहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीलाई धरानको अस्पताल, धरानमा अस्पताल चाहिन्छ कि चाहिँदैन? यहाँलाई चाहिन्छ भने अब यहाँले चाहिन्छ भनेर आवाज दिनुहोस् र यो ज्ञापन पत्रलाई म अगाडि बढाउन चाहन्छु। यदि हामीलाई चाहिँदैन भने ठिकै छ, हामी पछाडि नै बसौँला, होइन? यो धरान अस्पताल यहाँलाई चाहिन्छ कि चाहिँदैन? हो, हामी यो समवेत आवाज, म एक्लै यहाँ बोलिरहेको छुइनँ, यो ज्ञापन पत्र हामी सबैको हस्ताक्षर भएको र धरानको आवाज भएर हामीले 3 महिना अगाडिदेखि उठाइरहेको यो सवाललाई यहाँ समावेश गरेर अगाडि बढाइरहेको छु। मैले यहाँहरूको अलिकति समय लिएँ, त्यसका निम्ति क्षमा प्रार्थी हुँदै यो धरान अस्पताललाई हाम्रो आवश्यकतालाई महसुस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले हामी माइतीहरूलाई, धरान उहाँको माइती हो, त्यस अर्थमा उहाँले यसलाई अत्यन्तै गम्भीरताका साथ पुस मसान्त भन्दा अगाडि नै एउटा सकारात्मक निर्णय आओस् र त्यसका निम्ति माननीय मन्त्री कुलमान घिसिङज्यू पनि मन्त्री परिषदमा बस्नुहुने र नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहनुभएको हिसाबले उहाँले यसलाई सकारात्मक रूपमा अगाडि बढाउन पहल गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यो ज्ञापन पत्र बुझाउन चाहन्छु। धन्यवाद।
धन्यवाद महेश श्रेष्ठज्यूलाई। सुधार नेपालले कुलमान घिसिङज्यूले अहिलेसम्म नेपाली जनताको मुहारमा हाँसो ल्याउनको लागि गर्नुभएको अथक प्रयासको सम्मान गर्दै उहाँलाई अभिनन्दन पनि गरेको छ। यसको लागि सुधार नेपाल लगायत सम्पूर्ण सुधार नेपाल पार्टीमा आबद्ध सम्पूर्ण जनसमुदायहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। सुधार नेपाल संस्था
साम्प्रदायिक निकायहरूलाई सेवा प्रदान गर्नका लागि सुझाव सल्लाह दिने, दबाब दिने, वार्ताको माध्यमबाट विभिन्न खालका समस्याहरूलाई समाधान गर्ने खालका एउटा शान्त र शिष्ट ढङ्गबाट चाहिँ समाजमा रहेका समस्याहरूलाई समाधान गर्नका लागि भूमिका खेल्ने गरेको छ। सोही सिलसिलामा हामीले धरानमा भएका विभिन्न विकृति विसङ्गति या अन्य अत्याचार, अनियमितता, भ्रष्टाचार जस्तै भएका रहेका समस्याहरूलाई पनि हामीले उठान गर्दै आइराखेका छौँ र ती समस्याहरूलाई उठान गर्ने क्रममा आज हामीले सम्बन्धित व्यक्तिका चाहिँ सम्बन्धित मन्त्री चाहिँ धरानमा आउनुहुने भएको हुनाले यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छौँ।
फोटो खिच्नेहरू यसरी।
आसनकै क्रममा भक्तराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुरज केसी, नेपाल मगर सङ्घ भोजपुरका अध्यक्ष लम्मी आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी नरहरि साम्पाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी सलिम तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी हरिबहादुर कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।